म 46 36 सालदेखि यो काङ्ग्रेसमा हिँडेको मान्छे म।
36 सालदेखि यहीँ ललितपुरवासी तपाईँ,
36 सालदेखि ललितपुरवासी। मैले
अनि अहिले पनि कङ्ग्रेसमै हुनुहुन्छ कि
छैन, 62 सालदेखि मैले छोडिसकेको, चोरहरूको सङ्गत गर्दैन भनेर।
छोडिसक्नुभयो? ए त्यस्तो कसलाई समर्थन गर्नुहुन्छ त अहिले?
अहिले तोसीमा कार्की।
तोसीमा कार्की।
हजुर।
सबैले मैले मात्र सबै जनताले हेर्न चाहना थियो, एकछिन मात्र भने मुख मात्र हेरौँ कि भनेर पनि सबैको चाहना थियो। तर उहाँले लुकाएर यता ल्याउनु भयो, त्यो किन गर्नुभएको? म प्रश्न सोध्छु यो सबभन्दा पहिला, किन
उहाँकै सुरक्षाका लागि भनेर भन्छन् क्या प्रहरीहरूले।
उहाँको सुरक्षाको लागि हो, हो, हो।
त सुरक्षा त भन्ने हो नि, सुरक्षा त भन्ने हो।
यो समर्थकले यति बेला बाटो नै कब्जा गर्ने अवस्था देखिएको छ। रवि लामिछानेका समर्थकहरू यति बेला रवि लामिछानेका समर्थकहरू सडकमा ओर्लिएका छन्। दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई यति बेला नक्खु कारागारमा ल्याइएको छ। बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भइरहँदा रवि लामिछानेलाई आफ्ना समर्थकहरूसँग भलाकुसारी गर्ने र आफ्ना समर्थकहरूसँग भेट्ने अवसर भने दिइएन।
राज्यले धेरै अन्याय गर्नुभएको छ, तर यो चाहिँ गर्न पाइँदैन।
हस्, धन्यवाद।
त्यसो भए अनुहार पनि हेर्न पाउनु भएन तपाईँहरूले?
हामीले त्यहाँ 3 घन्टा भयो एयरपोर्टमा कुरेको।
आज हरेक न्यायाधीशले हाम्रो पार्टी सभापतिको लागि फैसला गरिराख्दाखेरि पनि हाम्रो बहस यति राम्रो र यति माथि हुन्छ कि सबै सरकारी वक्ताहरू जति पनि वकिलज्यूहरू हुनुहुन्छ उहाँहरूसँग शब्द हुँदैन। हामीसँग त्यति धेरै शब्द र त्यत्रो लेभलको चाहिँ हामीले बहस गरेका हुन्छौँ, तर उहाँहरूले निशब्द रूपमा एउटा पनि बहसको सुनवाई नगरिकन सिधै निर्णय गर्नुहुन्छ। निर्णय सधैँ उहाँहरूकै पक्षमा हुन्छ।
जनतालाई थाहा छ नि, दायित्व मात्रै होइन नि, उहाँहरूले कति अन्याय गर्नु भएको छ भन्ने सीमा नाघिसक्नु भएको छ क्या, बुझ्नुभयो नि?
भनेको यहाँ अड्डासार हुँदै यत्रो उत्साह छ होइन, रिहा भएको भए के हुन्थ्यो होला?
हामी कस्तो छ भन्दाखेरि हामी रवि दाईको प्रतीक्षामा एयरपोर्टमा बसेको थियो, 1.5 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो। किनभने उहाँहरूले पछाडिको बाटोमा लानुभयो, तर त्यस्तो गर्न पाइँदैन हो किन? सबैले थाहा छ नि, उहाँले लुकाएर राख्नुभयो त यहाँ चाहिँ कसैलाई पनि नदेखाएर लानुभयो। यो राजनीतिक प्रतिशोध अवश्य नै हो। किन यस्तो गर्नुभएको थियो त?
हेर्ने चाहना थियो
सबैले मैले मात्र सबै जनताले हेर्न चाहना थियो, एकछिन मात्र भने मुख मात्र हेरौँ कि भनेर पनि सबैको चाहना थियो। तर उहाँले लुकाएर यता ल्याउनु भयो, त्यो किन गर्नुभएको? म प्रश्न सोध्छु यो सबभन्दा पहिला, किन
उहाँकै सुरक्षाका लागि भनेर भन्छन् क्या प्रहरीहरूले।
उहाँको सुरक्षाको लागि हो, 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 तर चाहिँ किन लुकाएर त लानुभयो नि, हो कि होइन भन्नुहोस् न, किन त्यस्तो गर्नुभएको?
त सुरक्षा त भन्ने हो नि, सुरक्षा त भन्ने हो।
सुरक्षाकै कुरा
होइन, सुरक्षाको कुरा पनि छ, तर होइन, हाम्रो राजसभाको सङ्गठन मान्छेहरू अन्याय पनि धेरै गर्नुभएको छ उहाँहरूले, राज्यले धेरै अन्याय गर्नुभएको छ, तर यो चाहिँ गर्न पाइँदैन।
ठिक छ, सुरक्षाको कुरा हो, अन्याय पनि गर्नु भएको छ नि, धेरै अन्याय भएको छ तपाईँहरूलाई थाहा छ।
हस्, धन्यवाद।
त्यसो भए अनुहार पनि हेर्न पाउनु भएन तपाईँहरूले?
हामीले त्यहाँ 3 घन्टा भयो एयरपोर्टमा कुरेको।
जनताहरू
तपाईँहरू
जनताको आक्रोश कति छ भन्ने कुरा
तपाईँहरू यो गेटमा चाहिँ स्वागतको लागि तयारीमा बसिराख्नु भएको हो तपाईँहरू?
हामी स्वागतको लागि हो, हाम्रो उहाँको प्रतीक्षाको लागि हामी बसिरहेको छौँ।
बसेको थियौँ हामीहरू।
एयरपोर्टमा 3 घन्टा भयो, किन उनीहरूले पहिल्यैदेखि उतैबाट लान्छु भन्नुपर्छ, किन त्यस्तो गर्नुभएको? यो त चोर त होइन नि उहाँ, हो र? चोर मान्छेहरूलाई चाहिँ थुनाबाट निकाल्ने उहाँ त के छ र त? किन त्यस्तो गर्नुभएको? यो त यसो गर्न पाइँदैन।
चोरलाई र ज्यानमारालाई त छुट हुन्छ, उसले कसलाई मारेको छ र कसको के गरेको छ र त्यस्तो गर्नको लागि
अब जुन रूपमा छ नि, अदालतले आदेश दिए पनि गृह मन्त्रालयले अनुमति दिएको थिएन होइन, बल्ल बल्ल तपाईँको सभापति यहाँ आउनु भएको छ काठमाडौँ भ्यालीभित्र होइन, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ भन्दाखेरि सबभन्दा राज्यले चाहिँ यो किन गर्नुभएको, लुकाएर किन लानुभएको एक नम्बरमा, यो किन गर्नुभएको त्यस्तो?
यो गल्ती किन गरेको त्यही कुरा है।
उहाँ त लागि होइन नि हाम्रो सभापतिलाई होइन, जनताले हेर्न चाहेको छ उहाँको मुखमा त भए पनि हेर्छु भनेर।
राज्यले धेरै अन्याय गरेको
हामी सबैजना त्यहीँ थिए, किन लुकाएर लानुभएको? यो यसो राख्न पाइन्छ र?
त्यत्रो समर्थकलाई त्यसो भए मुखै हेर्न दिएन।
माथिका मान्छेहरूलाई चाहिँ दिएन, किन मुख पनि हेर्न दिनु भएन, किन त्यस्तो गर्नुभएको? यो त एकदम राजनीतिक प्रतिशोध, यो त जनता सबै अगाडि आउनुपर्छ, यो सबैले जानेको छौँ हामी जनता बिचमा।
रासोपाले कति सिट लिएर आउला?
एकदमै तपाईँलाई जस 2/3 अघि अघि सरेको हुन्छ, 2/3 नागेर नै बहुमतको चाहिँ सरकार बनाउँछ।
सरकार बनाउँछ। तर अहिले यत्रो चाहिँ नि एक खालको दबदबा छ पुराना दलहरू, त्यत्रो चाहिँ भनौँ न जिल्ला जिल्लामा, वडा वडामा, पालिका पालिकामा चाहिँ सङ्गठन छन् उनीहरूको, त्यो विरुद्ध रासोपा भर्खर आएको दल 3 वर्ष पनि भएको छैन, हेक्का राख्छ रासोपाले, त्यो हैसियत राख्छ अहिले?
यो हैसियत त राखिसकेको अवस्था छ होइन, तर हैसियतलाई चाहिँ देखेर डराइसकेको अवस्था छ सरकार पनि होइन, नराखेको त होइन। यही हो, तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरू अझ सामाजिक सञ्जालमा हामीभन्दा धेरै नै सक्रिय हुनुहुन्छ र बुझ्नु भएको छ यो कतिसम्म ढकफेर गर्छ, यो सरकारले कतिसम्म जालझेल गर्छ, कस्तो कस्तो प्रकरण लिएर आउँछ चाहिँ नेपाली जनतालाई मुस्न र कुनै पनि राजनीतिक दललाई चाहिँ अन्याय गर्नलाई यति कदम पनि पछि नहटेको अवस्था छ। र त्यसलाई पनि चिरेर हामी सङ्गठनमादेखि लिएर पार्टीमादेखि लिएर केन्द्रदेखि वडासम्म पनि आज रवि लामिछानेको जय जयकार गरेर चाहिँ रवि लामिछानेलाई हाम्रो नेता, नेपालको इतिहास रच्ने नेता मानेर हिँडेका छौँ। त्यसमा हामीलाई अझ धेरै गर्व छ र इतिहास स्वतन्त्र स्फूर्त रूपमा भव्य सभ्य तरिकाले रचिन्छ सर।
हामीले देख्यौँ महिला तपाईँ होइन, रवि पत्नी धर्मपत्नी निकिता पौडेलले कारागारमा प्रवेश लिइसक्नु भएको छ।
हजुर हजुर हजुर
एउटा भनौँ न पटक पटकको अनुनय विनय निवेदन आग्रह सरकारलाई, गृहमन्त्रीलाई उहाँले स्ट्याटस मार्फत अनुनय विनय गरिराख्नु भएको थियो। आज अन्तत्वगत रविजी उहाँले चाहे बमोजिम काठमाडौँ त आउनु भएन, यद्यपि
हजुर
यहाँ ललितपुरमा आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा महिला भएर हेर्दाखेरि, एउटा पत्नी भएर हेर्दाखेरि, एउटा दिदीबहिनी भएर हेर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
साह्रै दुःख लाग्छ, किनभनेदेखि आज हरेक न्यायाधीशले हाम्रो पार्टी सभापतिको लागि फैसला गरिराख्दाखेरि पनि हाम्रो बहस यति राम्रो र यति माथि हुन्छ कि सबै सरकारी वक्ताहरू जति पनि वकिलज्यूहरू हुनुहुन्छ उहाँहरूसँग शब्द हुँदैन। हामीसँग त्यति धेरै शब्द र त्यत्रो लेभलको चाहिँ हामीले बहस गरेका हुन्छौँ, तर उहाँहरूले निशब्द रूपमा एउटा पनि बहसको सुनवाई नगरिकन सिधै निर्णय गर्नुहुन्छ। निर्णय सधैँ उहाँहरूकै पक्षमा हुन्छ। भन्दाखेरि कति प्रतिशोध साधिएर चाहिँ आज अपमान गरिएको छ हाम्रो पार्टी सभापति र एउटा न्याय पर्खिरहेको महिलामाथि, हाम्रो निकिता म्याममाथि र हामी जस्तो चेलीबेटी, हामी जस्तो रवि लामिछानेको पक्षमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनी यी सबैलाई गरेको अन्याय हो क्या। यो एउटा निकितामाथि मात्रै गरिएको अन्याय मात्र होइन कि सम्पूर्ण दिदीबहिनीप्रति, आमा बुवा दाजुभाइप्रति गरिएको अन्याय हो क्या।
हस् हस्, धन्यवाद। यता हामी एकजना बुवा पनि हुनुहुन्छ, बुवासँग संवाद गर्छौँ।
हस्, धन्यवाद सर।
हामीले फरक फरक उमेर समूहसँग संवाद गरिरहेका छौँ। एकजना बुवा हुनुहुन्छ, बुवासँग संवाद गर्छौँ, थोरै उहाँको प्रतिक्रिया पनि लिन्छौँ।
ल सर, राम्रो सर।
थोरै अगाडि आउनु त बुवा।
हजुर हजुर हजुर।
बुवा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त, रविजी आउँदै हुनुहुन्छ,
ए रविजी आउनु त राम्रो खुसी त खुसी लाग्यो। यता गर्मी ठाउँमा बसेको मान्छे अब यहाँ अलिकति गर्मी हुन्छ, धेरै नै दुःख दिइरहेछ रविलाई यो सरकारले, धेरै नै दुःख दिइरहेछ। आमा बा दाजुभाइ दिदीबहिनी सबैले अब यो रविलाई सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ, खुसी हुनुहुन्छ?
सबै खुसी खुसी हुनुहुन्छ। म 36 सालदेखि यो काङ्ग्रेसमा हिँडेको मान्छे, म 36 सालदेखि ललितपुरवासी।
36 सालदेखि यहीँ ललितपुरवासी तपाईँ,
मैले
अनि अहिले पनि कङ्ग्रेसमै हुनुहुन्छ कि
छैन 62 सालदेखि मैले छोडिसकेँ यो चोरहरूको सङ्घर्ष गर्दैन भनेर।
छोडिसक्नुभयो? ए त्यस्तो कसलाई समर्थन गर्नुहुन्छ त अहिले?
अहिले तोसीमा कार्की हजुर।
तोसीमा कार्की। ए बिहानै भोट हाल्नुभयो?
म मेरो पैसा खर्च गरेर मैले चुनावको लागि खर्च गरेको छु मैले।
ए खर्च गर्नुभयो?
अरू मान्य राखेको छ पैसा 2-2 हजार 3 हजार हामी 10-12 जना साथीहरूले राखेर मैले गएको चुनावमा खर्च गरेर आफ्नै खर्च अब जिताउने सबै दाजुभाइहरूले जितायो, खुसी लाग्यो।
आफ्नै खर्च गरेर तोसीमाजीलाई जिताउनु भयो। अनि 84मा चाहिँ के हुन्छ, रासोपाको माहौल कस्तो छ?
84मा पनि यहाँ कसैले चिन्न सक्दैन, हाम्रो एरियामा कसैले चिन्न सक्दैन।
तर ललितपुरमा त अलिक नेवारहरूको कोर बस्ती हो भन्छन् होइन, यो अलिकति ललितपुर भक्तपुरको कोर बस्तीहरूमा नेवारहरूकै चाहिँ नि क्यान्डिडेटले बढी जित्छ भन्छन्, के हो त्यो?
अब छैन, जित्दैन यिनीहरू, गइसक्यो, अब गइसक्यो, उनीहरू गइसक्यो।
ए भनेको जो उठे पनि जिताउने हो।
अब रोज तोसीमा कार्की आयो भने अब अझ फेरि जित्छ, डबल आउँछ भोट,
मान्छे हो नि, उसलाई पनि थाहा छ नि त
ए फेरि जित्ने सम्भावना छ 100% भनिरहेका छन्।
डबल डबल 100%।
एकचोटि तुक्काले जित्यो हो, अब चाहिँ चान्स छैन,
अब टुक्का भनेको उनीहरू हुन्छ, अब काङ्ग्रेस एमाले उनीहरू हुन्छ,
जिताउने हो तपाईँहरू।
लाग्ने अब नयाँ मान्छे होइन।
उनीहरूले भन्छन् हाम्रो कोर एरिया हो ललितपुर भक्तपुर
उहाँहरू जस्तो यो नेपाली काङ्ग्रेस जस्तो उनीहरू खान्दै खोजेको होइन नि। तोसीमा कार्की र रासोपा यो 3 करोड जनतालाई भलो होस् भनेर गरेको मान्छे, यो उनीहरू जस्तो खाने खोजेको मान्छे होइन, होइन।
होइन। हस्, धन्यवाद बुवा।
देखिरहेका छौँ यहाँ उपस्थित।
दर्शकवृन्द, यति बेला रवि लामिछाने रूपन्देही कारागारबाट नक्खु कारागारमा उहाँलाई ल्याइँदैछ। यति बेला मेरो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछानेलाई यति बेला यहाँ ल्याइएको छ। समर्थकहरूमा एक किसिमको उत्साह छ भने यति बेला सयौं समर्थकले यति बेला बाटो नै कब्जा गर्ने अवस्था देखिएको छ। रवि लामिछानेका समर्थकहरू यति बेला रवि लामिछानेका समर्थकहरू सडकमा ओर्लिएका छन्। दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई यति बेला नक्खु कारागारमा ल्याइएको छ। बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भइरहँदा रवि लामिछानेले आफ्ना समर्थकहरूसँग भलाकुसारी गर्ने र आफ्ना समर्थकहरूसँग भेट्ने अवसर भने दिइएन। यति बेला रवि लामिछानेलाई सिधै यहाँ नरोकिकन कारागारभित्र छिराइएको छ। यहाँ बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भइरहँदा यहाँनिर रवि लामिछाने सवार गाडीलाई समेत यहाँनिर रोकिएको देख्न सकिन्छ। बाक्लो सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू यहाँ ओर्लिरहँदा यहाँनिर हेर्ने भने सयौंको सङ्ख्यामा रवि लामिछानेका समर्थकहरूले बाटो छेकेका छन्। यति बेला प्रहरीको गाडीलाई समेत आवत जावतमा असहज हुने गरी यति बेला नक्खु कारागार अगाडिको सडक रवि लामिछानेका समर्थकहरूले एक हिसाबले भन्ने हो भने कब्जा नै गरेको देखिएको छ। जनतामा एक किसिमको उत्साह छ भने अर्कोतर्फ आक्रोश पनि देखिएको छ। दर्शक, यति बेला हामी देखाइराखेका छौँ काठमाडौँ ललितपुरको नक्खु कारागारबाट हामी तपाईँहरूसँग जोडिराखेका छौँ। दर्शकवृन्द, यति बेला नक्खु कारागारबाट हामी तपाईँहरूसँग जोडिरहेका छौँ। यति बेला रवि लामिछानेलाई यहाँनिर ल्याइरहँदा हजारौंको सङ्ख्यामा समर्थकहरूले नक्खु कारागारको सडकलाई नै अवरुद्ध गरेका छन्। सम्भवतः रवि लामिछानेको पार्टीका समर्थकहरू, परिवारका समर्थकहरू समेत यति बेला यहाँ हामीले देखिराखेका छौँ। दर्शकवृन्द, बाक्लो सङ्ख्यामा यहाँ रवि लामिछानेका समर्थकहरू हामीले देखिराखेका छौँ। निकै बाक्लो सङ्ख्यामा यहाँ रवि लामिछानेका समर्थकहरू र पार्टीका व्यक्तिहरू समेत हामीले यहाँ देखिरहँदा रविलाई भने प्रत्यक्ष रूपमा समर्थकहरूसँग, आफ्ना कार्यकर्ताहरूसँग भेट्न दिएको अवस्था छैन। अहिलेको अवस्थामा उनलाई सरासर कारागारभित्र लगिएको अवस्था छ। निकै बाक्लो सङ्ख्यामा रविका समर्थकहरू यहाँ सडकमा ओर्लिरहँदा एक किसिमको उत्साह र प्रहरीलाई यहाँको सुरक्षा व्यवस्थामा एक किसिमको चुनौती भने थपिएको छ। यति बेला सडक अवरुद्ध भइराखेको छ भने बाक्लो सङ्ख्यामा रवि लामिछानेका समर्थकहरूले सडक नै कब्जा गरेको अवस्था देखिराखिएको छ।